Hello everyone, namaste and welcome back to my YouTube channel. I'm back after such a long time. र यो ग्यापलाई म एक्चुली अब धेरै पनि कन्टिन्युटी गर्न राख्न चाहन्न, किनकि यो बिचमा चाहिँ मेरो धेरै लामो ग्याप भएको थियो फर my personal reason. Anyway, म तपाईँहरूलाई भन्नुपर्दाखेरि म चाहिँ अहिले बिर्तामोडमा छु। म बिर्तामोडमा यहाँ हिजो आइपुगेको थिएँ। सो बिर्तामोडबाट मेरो प्लान चाहिँ के हुनेछ भने बिर्तामोडबाट म अनि म लगायत यहाँ मेरो दाजु हुनुहुन्छ, मेरो भतिज हुनुहुन्छ मलाई यहाँ कम्पनी दिने। सो हामी चाहिँ अब यहाँबाट उता श्रीअन्तुतिर जान लागेको। सो अहिले चाहिँ अब धेरै ढिलो नगरिकन तपाईँहरूलाई म बाटोमा भेट्नेछु। मेरो हिजोको बसाइ चाहिँ यो मेरो यो जुन मेरो पछाडि देखिरहनु भएको छ the hotel holiday home, यो बिर्तामोडमा म मेरो यहाँ बसाइ भएको थियो। हेलो एभ्री वान, सो म चाहिँ अहिले बिर्तामोडबाट निस्केको केही क्षणपछि म यो झापा र इलामको बोर्डरमा आइपुगेको छु। सो यो जुन मेरो पछाडि जुन एउटा गेट देख्दै हुनुहुन्छ, यो जोर कलश भएको, यो ठाउँको नामै जोर कलश, यो ठाउँको नामलाई नै जोर कलश भन्छ होला, I hope, तर if I am not mistaken, so but don't quote me on this. Anyway, मैले चाहिँ यो तपाईँहरूलाई एउटा क्विक अपडेट दिन चाहेको थिएँ। सो म अहिले झापापट्टि छु र झापा र इलाम उहिले अब यो गेट क्रस गर्ने बित्तिकै इलाम जिल्ला सुरु हुन्छ। सो एभ्री वान, अघि म झापापट्टि थिएँ भने अहिले म इलामपट्टि आइपुगेको छु। म त्यो अघि यो गेटको उतापट्टि थिएँ, पारिपट्टि थिएँ। सो अहिले म वारिपट्टि आइपुगेको छु र म अहिले इलाम जिल्लामा छु। सो एभ्री वान, म सही नै रहेछु। यो ठाउँलाई चाहिँ जोर कलशै भन्दो रहेछ, किनकि मैले त्यहाँ जोर कलश लेखेको थाहा पाएँ। सो त हेर्नुहोस्, यही हो मेरो वरिपरिको दृश्य। सो एभ्री वान, सो बिर्तामोडबाट हामी हिँडेको करिब 1.25 घन्टापछि चाहिँ यहाँ एउटा हाँस पोखरी भन्ने ठाउँ आइपुग्यो। म किन तपाईँहरूलाई यो ठाउँको बारेमा भन्दैछु भने, किनकि यहाँ चाहिँ जुन तपाईँहरू हामी सबैले सुनेको छौँ एउटा ठुलो पाथिभरा देवीको मन्दिर, उहाँ ठुलो पाथिभरासम्म जान नसक्नेहरू जुन श्रद्धालुहरू हुनुहुन्छ, भक्तजनहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो सानो पाथिभरा मन्दिर जाने बाटो यहाँबाट रहेछ। सो यो जुन मेरो पछाडि देख्नुभएको छ, यो चाहिँ सानो पाथिभरा जाने मन्दिर, यो सानो पाथिभरा मन्दिरको बाटो हो यो। जो चाहिँ अब भनौँ न ठुलो पाथिभरा जो जो जान सक्नुहुन्न उहाँहरूले चाहिँ यो सानो पाथिभरा जुन मेरो पछाडिको देख्नुहुँदैछ, यो सानो पाथिभरामा गएर पनि मजाले दर्शन गर्न सक्नुहुनेछ। सो मेरो वरिपरिको दृश्यहरू यस्तो प्रकारको छ, ल हेर्नुहोस् तपाईँहरू। अहिले चाहिँ एकदम धुम्म छ र एकदमै शीतल। तल बिर्तामोडमा अलिक गर्मी थियो भने हुन त्यस्तो धेरै गर्मी चाहिँ थिएन, हिजो पानी परेको कारणले गर्दाखेरि अहिले यहाँ माथि चाहिँ एकदमै हुन्छ नि प्लिजेन्ट भएको छ, वेदर चाहिँ एकदम प्लिजेन्ट छ, घाम चाहिँ लागेको छैन, बादलहरूले मजाले धुम्मै भइरहेछ। सो हामी अहिले यहाँ खाना खान रोकेको पनि हो। तपाईँहरूलाई।
सो अहिले चाहिँ म अपडेट दिनुपर्दाखेरि थाहा पाइसक्नु भएको छ मेरो पछाडिको त्यो बोर्ड देखेर कन्याम। म अहिले कन्याममा आइपुगिसकेको छु। अघि चाहिँ त्यहाँ हामीले अलिकति खाना खान रोकेको थियौँ बिर्तामोडबाट आउँदाखेरि। सो खानासाना खाएर अहिले यहाँ कन्याममा म अहिले आइपुगेको छु र मेरो वरिपरिको जुन भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो प्रकारको छ। अलिकति दिन चाहिँ क्लाउडी छ, सो क्लाउडी भएकोले गर्दाखेरि शीतल पनि छ, गर्मी पनि छैन। सायद घाम भएको बेला गर्मी लाग्थ्यो होला, तर अहिले घाम चाहिँ बादलले ढाकिदिरहेको कारणले गर्दाखेरि अहिले मजाले शीतल छ। ल हेर्नुहोस् यहाँ पर्यटक टुरिस्टहरूको मजाको यहाँ घुइँचो अलिअलि रहेछ यहाँ वरिपरि। र म धेरै टाइम वेस्ट नगरिकन तपाईँहरूलाई पनि म भ्यू देखाउन चाहन्छु। इन्जोय। कन्यामको फेमस चिया बगान। सो यो चाहिँ actually still on the way हो। हामीहरूलाई चाहिँ यो हाम्रो डेस्टिनेसन यो कन्याम होइन, हाम्रो डेस्टिनेसन चाहिँ आजको श्रीअन्तु हो। सो हामी अब यहाँबाट एकछिन केही बेर चाहिँ हामीले यहाँको भ्यू इन्जोय गरेर हामी त्यसपछि हामी श्रीअन्तु जानेछौँ। अलराइट, सो म अहिले स्टिल कन्याममा हिँडिरहेको छु। यहाँ कन्यामको भ्यूको, कन्यामको टी स्टेटको मजा लिँदै, चियाबारीको मजा लिँदै भनौँ। मेरो पछाडिहरू देख्न सक्नुहुन्छ मजाले यहाँ स्टलहरू राखेको रहेछ। यहाँ यसो हामी जस्तो टुरिस्टहरूलाई यसो खाजासाजा खुवाउन केही चाहियो भने केही दिनको लागि पनि। सो अहिले चाहिँ म यो पर यो जुन अलिकति यो पर झन्डा फरफराइरहेको देखिरहनु भएको छ कि छैन हो, त्यहाँ अब हिँडेर जान लागेको त्यो भ्यू पोइन्टमा। सो अलिकति हल्का फुल्का खोकी लागेको अवस्था र भातसात खाइयो मजाले। अब भात खाएको पचाउनलाई पनि मजाले यहाँ हिँड्नुपर्ने भएको छ। सो एकदमै मेरो चाहिँ first time ever in Kanyam, त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै धेरै एक्साइटेड पनि छु। किनकि यो अब यो कन्यामलाई चाहिँ धेरै चाहिने भन्दा धेरैभन्दा धेरै मैले त्यो भिडियोहरूमा एकदम देखिरहेको, युट्युबहरूमा भ्लगहरूमा देखिरहेको, तर आफै चाहिँ आउन पाएको थिइनँ। सो त्यो कारणले गर्दाखेरि पनि आज चाहिँ मेरो first time ever in Kanyam as I already said. So ल हेर्न सक्नुहुन्छ मेरो पछाडिको भ्यूहरू। अब यो चाहिँ हामीले अब स्टार्ट गरिसक्यौँ। अब माथि डाँडा म फेरि देखाउन चाहन्छु तपाईँहरूलाई। यो पर डाँडा हो, त्यहाँसम्म हामी हिँडेर जानेछौँ। सो यहाँ का नजारा कुछ इस तरह से है दोस्तों,
कहाँ छ?
होइन त साथीहरू? त्यस्तै हो। फोटो खिचाउनेहरू यहीँ सबै ताल तालको मान्छेहरू देखिरहेछ। यहाँ सबैजना एउटा आफ्नो हिसाबले इन्जोय गरिरहेको। म चाहिँ आफ्नो पारामा बोलिरहेको छु, मान्छेहरू सबैले मलाई हेरिरहेका छन्, तर के छैन होइन, बाल छैन, के छैन, बाल छैन हो। ल ठिकै छ, त्यस्तै हो। एक्लै बोल्दाखेरि अलिकति यसो हल्का कार्टुन जस्तो त भइन्छ, तर केही पनि मतलब त्यस्तो I don't mind. मजाले म चाहिँ यहाँ पुरा भ्यूलाई इन्जोय गरिरहेछु यतिखेर। भ्यूलाई इन्जोय गर्नुको साथसाथमा अलिकति तपाईँहरूसँग पनि इन्टरेक्ट गरिरहेछु, किनकि मेरो काम हो अहिले बोल्ने। भ्यू त आफ्नो ठाउँमा छँदैछ, तर मैले देखेको कुराहरू तपाईँहरूलाई पनि इन्फर्मेसनहरू, मैले जानेको कुराहरू यहाँ आएर र देखेको कुराहरूलाई देखाउने छु र अलिकति केही इन्फर्मेसनहरू पनि आफूले पाएको खण्डमा इन्फर्मेसनहरू पनि म तपाईँहरूलाई दिँदै जान्छु। सो घरिघरि म तपाईँहरूलाई हेराउँछु र तपाईँहरूलाई मेरो थोप्रा चाहिँ धेरै हेराएर बोर गराउन चाहन्न, तपाईँहरू पनि भ्यूको मजा लिनु होला। सो पर देख्नुभएको छ, हामी जानु पऱ्यो पनि त्यो पर त्यो डाँडामा हो, त्यहाँ जुन नेपालको झन्डा त्यहाँ फरफराइरहेको छ, हो त्यहीँ हामीलाई पुग्नुपर्ने छ। सो मजाले भात खाएपछि जे होस् खुसी पनि लागिरहेछ। भात पचाउनलाई अलिअलि हिँडिँदैछ, ल हेर्न सक्नुहुन्छ सबैजनाहरू यहाँ आफ्नो हिसाबले रमाइरहनु भएको छ। ल सबैजना यहाँ इन्जोय गर्न आउनुभएको छ, रमाउन यसो भ्यूको इन्जोय, भ्यूको मजा लिन आउनुभएको छ यहाँ सबैजनाहरू। म जस्तै हेर्न सक्नुहुन्छ सबैजना आफ्नो दुनियाँमा बिजी हुनुहुन्छ। ल यो के हो, यो कन्याम। सो त्यही हो, अब मैले भनिसकेँ, मैले धेरैभन्दा धेरै कन्यामको बारेमा धेरै सुन्दै थिएँ। अब भनौँ न यो कन्याम भयो, फिकल, इलाम, यो सुदूर पूर्वाञ्चलको यो जुन एकदमै वान अफ the best डेस्टिनेसनहरू छ। म अहिलेसम्म आउन पाएको थिइनँ अनफर्चुनेटली, तर अहिले म जे होस् यहाँ आइपुगेको छु र तपाईँहरूलाई पनि मेरो क्यामेराको थ्रुबाट देखाउने कोसिस गर्दैछु। एकदमै मलाई त एकदमै खुसी लागिरहेछ, तपाईँहरू पनि इन्जोय गर्नुहोला। अरू कुरा त्यस्तै हो, अलिकति यहाँ उकालो चढ्दाखेरि हल्का स्यासा फ्याफा त भइँदैछ, तर भ्यूको अगाडि यो स्यासा फ्याफा केही पनि होइन एभ्री वान। एकदम मजा लिँदैछु मैले त भ्यूको, तपाईँहरू पनि मजा लिनुहोस्। ल दुईतिर टी गार्डन, बिचमा सिँढी, योभन्दा दामी के चाहियो अब हामीहरूलाई। आफ्नै देशमा यस्तो दामी दामी ठाउँहरू छ, हामीले यसलाई नजरअन्दाज गर्छौँ, के गर्नु, त्यस्तै हो विडम्बना अलिकति। तर जे होस् तपाईँहरूलाई पनि म मेरो भ्लगको थ्रुबाट इन्भाइट गर्न चाहन्छु, तपाईँहरू पनि आउनुभएको छैन भने यसो एकपल्ट आउनुहोस्। यो पार्ट अफ नेपाललाई पनि तपाईँहरूले हेर्नुहोस्, एकदमै जुन चाहिँ एकदमै बेस्ट पार्ट हुनेछ यो फार इस्टर्न नेपालको एकदमै बेस्ट लोकेसन मध्येमा पर्छ यो कन्याम पनि। अब म तपाईँहरूलाई एकचोटि माथि पुगेपछि मात्रै भेट्नेछु। सो एभ्री वान, मात्र केही मिनटको हिँडाइ, तलबाट केही मिनटको हिँडाइपछि मात्र यहाँ माथि आइपुगेको छु यो झन्डा भएको ठाउँमा। ल हेर्न सक्नुहुन्छ यहाँ टुरिस्टको घुइँचोहरू पनि टन्नै छ, 360 डिग्री हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ कन्यामको मेन के भन्ने यसलाई के भन्छ थाहा छैन, तर जे होस् यहाँ पछाडि झन्डा छ, ठुलो नेपालको झन्डा हेर्न सक्नुहुन्छ। सो म चाहिँ यहीँ टपमा छु, सबैजना जस आफ्नो आफ्नो तरिकाले इन्जोय गरिरहनु भएको छ। त्यस्तै हो अरू कुरा। अब यही हो अहिले। अब यहाँबाट फेरि त्यसरी अन्त पुग्नुपर्ने छ। सो म अब पछि तपाईँहरूलाई बाटोमा तपाईँहरूलाई म भेट्नेछु। अहिले चाहिँ म अब तपाईँहरूलाई हेराएँ, अब यो मेरो पालि हो, मेरो टर्न हो। This is my turn to enjoy myself. So anyway अहिले म बोल्न थालेँ भने म क्यामेराको अगाडि बोलेको बोलेको गर्छु। सो मलाई पनि let me enjoy मेरो पार्टको भ्यू तपाईँहरूलाई मैले देखाइसकेँ। Thank you. मैले अघि तपाईँहरूलाई माथि त्यो झन्डा डाँडामा हुँदाखेरि भनिसकेको थिएँ, के अरे मैले इन्जोय गर्छु भनेर। सो इन्जोय गर्दा गर्दा यति धेरै मन्त्रमुग्ध हुने ठाउँ साँच्चै रहेछ कि ल हेर्न सक्नुहुन्छ। स्टिल त्यही भएर मलाई त्यो कन्ट्रोलै गर्न सकिनँ, मैले फेरि क्यामेरा अन गरेर मैले तपाईँहरूलाई पनि मैले त हेर्दैछु, तपाईँहरूलाई पनि मैले यहाँ देखाउने कोसिस गर्दैछु। यस्तो दामी हाम्रो नेपालमा पनि यस्तो दामी दामी ठाउँहरू छ, धेरै टाढो पनि जानु पर्दैन हामीहरूलाई यस्तो ठाउँमा आउनको लागि। र पनि हामी प्रायः जसो स्टिल जति अझै पनि मैले हेरेको जति जुन मात्रामा चाहिँ पर्यटकहरूको घुइँचो लाग्नुपर्ने हो, अझै पनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ अझै पनि मैले पर्यटकको त्यो हुन्छ नि त्यो एउटा चाहिँ त्यो मात्रा मैले देखिनँ। किनकि यस्तो दामी ठाउँमा त्यति नाथे 150 जना 200 जना भनेको केही पनि होइन। ल हेर्न सक्नुहुन्छ यस्तो दामी, जति हेरे पनि एकदम हेरिराखौँ जस्तो लाग्ने, घन्टौँ यहीँ पनि बिताएर मजाले बिताउन सकिन्छ। मजाले हेरी हेरी डाँडा पाखालाई चिया बगानलाई हेरेर पनि मजाले त्यो चाहिँ एकदम मजाले समय बिताउन सकिन्छ। So I personally request each and every one, जो जसले मेरो भ्लग हेर्दै हुनुहुन्छ तपाईँहरूले, सो तपाईँहरूलाई पनि यदि कहिले आउनुभएको छैन, जो जो आउनुभएको छ उहाँहरूलाई त थाहा छँदैछ कन्याम कस्तो छ, इलाम कस्तो छ भनेर। तर जो सुन्नु चाहिँ भएको छ या भिडियोको थ्रुबाट म जस्तो मैले पनि भनिसकेको थिएँ, योभन्दा अगाडि मैले कन्याम आउने चान्स पाएको थिइनँ, तर फाइनली म आज कन्याममा छु र मैले चाहिँ तपाईँहरूलाई मेरो क्यामेराको थ्रुबाट, मेरो आँखाको थ्रुबाट तपाईँहरूलाई मैले देखाउने कोसिस गर्दैछु। यस्तो दामी ठाउँ रहेछ एकदम, हुन्छ नि यो चाहिँ एकदमै मेसमराइजिङ ठाउँ गर्ने एकदम ठाउँ छ यो चाहिँ। ल हेर्न सक्नुहुन्छ, मैले कन्ट्रोल नगर्न सकेको कारणले गर्दा फेरि पनि म तपाईँहरूसँग अगाडि क्यामेरा खोलेर क्यामेरा अन गरेर मैले क्यामेरामा रेकर्ड गर्दैछु। र मेन भनेको चिया बगानको एरिया भनेको चाहिँ यो एरियाहरू हो। सो यो अनि त्यसपछि उयो जुन बाटो देख्नुभएको छ हो, त्यो बाटोको जुन त्यो पल्लो डाँडा, त्यो डाँडाको पारिपट्टि तलपट्टि खोल्सा हो। यो जुन तपाईँहरूले देख्नुभएको छ यो स्टलहरू लागेको, यो स्टलको बाटोको पारिपट्टि तलपट्टि पुरै चिया बगानहरू छ त्यतापट्टि झनै। र त्यताबाट त मैले तपाईँहरूलाई म माथि हुँदाखेरि देखाइसकेको थिएँ। सो म अघि तपाईँहरूलाई म देखाउन चाहन्छु, ऊ त्यो माथि थियो, ऊ यो जुन त्यो झन्डा त्यो फरफराइरहेको देख्नु हुँदैछ, म कतिको टाढा छु ल यहाँ हेर्न सक्नुहुन्छ। म हो त्यो माथि थिएँ, त्यो माथिबाट झरेर चाहिँ अहिले तल आएर यहाँ यतापट्टि आइरहेछु म अहिले। यो चाहिँ मेन बाटो, यो जुन अगाडि देखिरहनु भएको छ मेरो क्यामेराको अगाडि, यो चाहिँ मेन बाटो। र गाडीहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँ बसहरू लागिरहेछ, जिपहरू छ त्यहाँ, र अगाडि स्टलहरू देख्न सक्नुहुन्छ। ठाउँ चाहिँ साँच्चै नै दामी छ एकदमै। यहाँ जे होस् आएर चित्त मजाले धित मरुन्जेलसम्म, धित नमरुन्जेलसम्म, चित्त नबुझुन्जेलसम्म मजाले तपाईँहरू पनि आएर यहाँ इन्जोय गर्न सक्नुहुन्छ, रिफ्रेस हुन सक्नुहुन्छ। हेर्नुहोस् यस्तो दामी ग्रिनरी, नेपालको एकदमै हुन्छ नि ब्युटिफुल ठाउँ मध्येको यो पनि एकदमै त्यसमा पर्ने ठाउँहरू मध्येको यो एउटा कन्याम पनि हो, हेर्न सक्नुहुन्छ। एनिवे अब म धेरै ढिलो गर्न चाहन्न, म सो तपाईँहरूलाई म अब फिकलतिर गएर भेट्नेछु। अहिलेको लागि यति नै,